अब एउटा के बोल्ने के नबोल्ने भन्ने कुरा उहाँहरू आफै अब यत्रो लाइक फेमस एक्ट्रेस र स्टार नेपालको उहाँहरू आफै हुनुहुन्छ होइन।
कुराकानी
उहाँहरू अहिले पनि मलाई राम्रो लाग्छ, they are so beautiful होइन। हाम्रो नेपालको एउटा चर्चित नायिका स्टार हुनुहुन्छ दुईजनै। सो
त्यही हाम्रो ऋषि दाईहरूको पनि इन्टरभ्यू आउँदैछ, अब के होला?
यस्तो हो होइन, हजुरलाई म के भन्न चाहन्छु भने ऋषि सर अब लाइक उहाँहरूको आफ्नो ठाउँमा उहाँहरूलाई थाहा होला के बोल्नुपर्छ के सोध्नुपर्छ भनेर। त्यही भएर मैले ऋषि सरलाई नि भन्ने गर्छु, एउटा महिलालाई क्वेसन गर्दाखेरि जहिले पनि अलिकति रेस्पेक्ट गरेर अलिकति राम्रोसँगले सफ्टली जानु होला। तर दिएको कुरा अपमान गर्ने कुरा पनि त आएन नि त। अनि मैले आफूले गएर स्वीकारेँ, लिएँ होइन। अब त्यसमा ट्रोल गर्नु भनेको त अब ठिकै छ, गर्दा नि केही फरक पर्दैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
हेलो हेलो एलिजाजी, नमस्ते।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
के छ? म पनि भन्न लागेको थिएँ, सन्चै छु। हजुरको के छ?
ठिक छ, म पनि ठिक छ।
एकदम राम्री देखिनु भएको छ, यो ड्रेसअपमा राम्रो देखिएको छ हजुरलाई।
Thank you, thank you. हजुरको हेर्ने नजर राम्रो भएर होला सायद।
हो होइन, तर तपाईँ मान्छे आफै राम्री हुनुहुन्छ त्यही भएर।
हो, त्यो चाहिँ अलि धेरै नै भयो।
अनि फर्स्ट अफ अल तपाईँलाई बधाई छ होइन, भर्खरै अवार्ड पाउनु भएको छ, थोरै भनिदिउँ न त्यसको बारेमा।
Thank you, thank you. हजुरको आशीर्वाद। हजुर नभन्नु मलाई।
किन?
होइन, अब यो लाइक बोलाउनु भयो होइन, गएँ अनि अब लिएँ होइन, खुसी लाग्यो।
हजुर हजुर, थाहा थियो कि थिएन हजुरलाई अवार्ड चाहिँ हजुरले प्राप्त गर्नुहुन्छ?
हजुर आएको थियो अलिकति अगाडि, हजुर आइरहेको थियो।
ए हजुर हजुर, त्यो अवार्ड पाइसकेपछि चाहिँ अलिअलि कता काहीँ ट्रोल पनि देखिरहेको थिएँ मैले, त्यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर यस्तो हो, मैले अब आफ्नो हुन्छ नि जिन्दगीमा केही गर्ने कोसिस गरिरहेको छु। आफूलाई मोडल, नायिका, एक्ट्रेस भन्दा पनि मैले चाहिँ आफ्नो संस्था टेलिभिजनलाई अगाडि बढाइरहेको छु। 2 वर्ष भयो मैले लगातार म त्यहीँ एज अ प्राइम टेलिभिजनको एज अ डिरेक्टर होइन म रूपमा काम गरिरहेको छु। सो अब त्यही हिसाबले पनि उहाँहरूले I don't know अब किन दिनुभयो, तर दिएको कुरा अपमान गर्ने कुरा पनि त आएन नि त। अनि मैले आफूले गएर स्वीकारेँ, लिएँ होइन। अब त्यसमा ट्रोल गर्नु भनेको त अब ठिकै छ, गर्दा नि केही फरक पर्दैन। हजुर
त्यही पनि तपाईँ यसरी भनिराख्नुहुन्छ, त्यस्तो ट्रोल गरिराख्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मतलब
केही भन्दिनँ म, thank you भन्छु। किनकि आफ्नो हेर्ने नजर, जस्तो हजुरले मलाई राम्री देख्नुभयो, अब अर्को एकजनाले नराम्री देख्न सक्नुहुन्छ होला, अर्को एकजनाले छि भन्न सक्नुहुन्छ होला, अर्को अँ राम्री छ है भन्न सक्नुहुन्छ होला। त आफ्नो अधिकारको कुरा हो नि त। र म आफूलाई आफूलाई पनि कहिले त्यस्तो प्राउडी हुन्छ नि, म आफू आफूलाई पनि कहिले त्यस्तो कि म, किनकि मैले आफ्नो सानै उमेरमा दुईवटा बच्चा पाएर अब आफ्नो करियर सँगसँगै आफ्नो परिवार सँगसँगै आफ्नो जिम्मेवारी सबै आफूले लिएर गइरहेको छु, हिँडिरहेको छु होइन, केही गर्न खोजिरहेको छु, अब सक्सेस पनि भएको छुइनँ म आफूले। त्यही भएर म त्यो कुरामा म आफ्नो तरिकाले आफ्नो जिन्दगी बिताइरहेको छु, काम गरिरहेको छु होइन। आफूले सकेको आफ्नो फाउन्डेसनबाट हुन्छ कि के गरेर हुन्छ कि होइन, गरिरहेको छु।
हजुर
त्यही भएर ट्रोल गर्दामा मलाई त्यस्तो आपत्ति त्यो किन गरेको होला पनि लाग्दैन, नगरिदिएको भए हुन्थ्यो पनि लाग्दैन होइन, ठिकै छ।
हजुर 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 हजुर, दुईवटा बच्चाको आमा भनिरहँदाखेरि चाहिँ भाइ गड दुईवटा बच्चा छन् है साँच्ची भनेर त्यो हुँदो रहेछ कि यो मेन्टेन होइन। अनि त्यसो चाहिँ कसरी गर्नुहुन्छ यो मेन्टेन चाहिँ?
यस्तो हो, अब मेन्टेन भन्नाले पुरै दुःख मेहनत गरेर नखाई नखाई अब पनि गरेको छुइनँ। अब हल्का एक्सर्साइज, राम्रो खानपिन होइन, अनि ह्याप्पिनेस ठुलो कुरा, खुसी हुनुपर्छ लाइफमा, जिन्दगीमा। अब दुःख सुख आउँछ जान्छ, सबैलाई सुखै सुख हुन्छ भन्ने नि हुँदैन, सबैलाई दुःखै दुःख हुन्छ पनि भन्ने हुँदैन होइन।
हजुर हजुर
भनिन्छ नि सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भनेर।
हजुर,
त्यही भएर त्यस्तो यही हो, त्यस्तो म खासै त्यो मेहनत चाहिँ गर्दिनँ आफूलाई, लाइक पुरै मेन्टेन है, नखाई नखाई लाइक त भोकै बसेर त्यस्तो चाहिँ छैन। हजुर
अब तपाईँ पनि आफै पनि एउटा टेलिभिजनको सबै कामहरू हेरेर बस्नुहुन्छ होइन, नेसनल टेलिभिजनको। अहिले तपाईँलाई थाहा छँदैछ एउटा नेसनल टेलिभिजनमा के अरे कति धेरै विवाद भइरहेछ कलाकारहरू गएर होइन, त्यो विवादलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँ एज एन एउटा कलाकार भएको हिसाबले पनि अनि त्यसपछि एउटा टेलिभिजनको तपाईँ एउटा डिरेक्टर भएको हिसाबले पनि।
यो विषयमा चाहिँ नबोलौँ होला, अस्ति पनि मैले भनेँ, अस्ति होइन हिजो छाडेर अस्तिको दिन होला सायद होइन। अब एउटा के बोल्ने के नबोल्ने भन्ने कुरा उहाँहरू आफै अब यत्रो लाइक फेमस एक्ट्रेस र स्टार नेपालको उहाँहरू आफै हुनुहुन्छ होइन। अब उहाँहरूलाई थाहा होला नि होइन त्यो कुरा त, के बोल्ने के नबोल्ने, कतिसम्म बोल्नुपर्छ, के बोल्नु हुन्छ हुँदैन भनेर। त्यही भएर यो विषयमा चाहिँ म बाठो भएर बोल्न उचित हुन्छ जस्तो लाग्दैन मलाई।
हजुरलाई चाहिँ के अरे हेर्नुभयो होला त्यो विवाद आइसकेपछि स्वस्तिमा खड्का कस्तो लाग्थ्यो अनि त्यहाँको कुराकानी?
होइन, उहाँहरू अहिले पनि मलाई राम्रो लाग्छ, they are so beautiful होइन। हाम्रो नेपालको एउटा चर्चित नायिका स्टार हुनुहुन्छ दुईजनै। सो मलाई उहाँहरू एकदम राम्रो लाग्छ।
मतलब ओभरअल चाहिँ तपाईँ के अरे अब कतिले होस्टलाई दोष दिइरहेछ, कतिले कलाकारले त्यति नबोलिदिए भए हुन्थ्यो भनेर भनिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ?
मलाई
भोलिका दिनमा तपाईँ पनि त एउटा कलाकार पनि हो होइन, भोलिका दिनमा काम गर्नुभयो भने कतै जानुहुन्छ होला अनि त्यसपछि के अरे त्यहाँ इन्टरभ्यू हुन्छ होला होइन, त्यस बेलामा आफूले चाहिँ के सोच्नुपर्छ र आफूले
म चाहिँ अर्काको पर्सनल लाइफभित्र त्यसरी त्यो म नाम तोकेर यो त्यो यसरी भनेर भन्दिनँ, म चाहिँ भन्दिनँ, भन्न पनि मिल्दैन नि होइन। हामी अहिलेको टाइममा हाम्रो आफ्नै परिवारभित्र त अर्काको सकेसम्म यो चाहिँ मेरो पर्सनल कुरा है भन्ने टाइम आइसकेको छ होइन। त्यही भएर ठिकै छ, अब त्यो यो विषयमा धेरै नबोलेकै राम्रो होला, धेरै गाली खाइन्छ।
अब छिटै नै त्यहीँ हाम्रो ऋषि दाईहरूको पनि इन्टरभ्यू आउँदैछ, अब के होला?
यस्तो हो होइन, हजुरलाई म के भन्न चाहन्छु भने ऋषि सर अब लाइक उहाँहरूको आफ्नो ठाउँमा उहाँहरूलाई थाहा होला के बोल्नुपर्छ के सोध्नुपर्छ भनेर। त्यही भएर मैले ऋषि सरलाई नि भन्ने गर्छु, एउटा महिलालाई क्वेसन गर्दाखेरि जहिले पनि अलिकति रेस्पेक्ट गरेर अलिकति राम्रोसँगले सफ्टली जानु होला भनेर मैले भनिरहेको हुन्छु होइन। मलाई अस्ति त्यो जुन हजुरहरूले इन्टरभ्यू लिनुभएको थियो मेरो त्यो अवार्ड फङ्सनमा, त्यसको त मैले इन्टरभ्यूमा हेरेको थिएँ क्या कमेन्टहरू, अनि भनिरहनु भएको थियो आफ्नो हस्बेन्डलाई पनि भन्नु होला, सिकाउनु होला भनेर। अनि त्यही भएर त्यो कुरालाई म राम्रो मान्छु, पोजिटिभली लिन्छु होइन। र ठिकै छ, अब सबैलाई आफ्नो थाहा होला, अब कलाकारलाई पनि के बोल्ने थाहा छ, किनकि कोही पनि हामी बच्चा छैनौँ यहाँ होइन। अब मेरो सानो एरिका एरिक भए पो पिटेर उ गरेर ल सिकाउन मिल्छ होइन। यत्रो हामीहरू एउटा यहाँसम्म आइपुगेको मान्छेलाई त कमसेकम अब थाहा हुन्छ नि त what is right what is wrong भनेर।
अब त एरिकाजी पनि यति ठुलो भइसक्नुभयो कि कङ्ग्रेचुलेसन मम्मी भनेर होइन अवार्डको त्यो फोटो हालेर तपाईँलाई बधाई दिइराख्नु भएको थियो क्या, त्यो बधाई त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ, खुसी लाग्छ, झन् हिम्मत झन् हौसला बढ्दो रहेछ, झन् हुन्छ नि एउटा मेरो छोरीले अहिले मैले यति थोरै केही काम गर्दाखेरि त यति खुसी छिन् भने मैले उसलाई चाहिँ अझै प्राउड, अझै मेरो मम्मी चाहिँ यो भन्दाखेरि एउटा गर्व महसुस हुने गरी काम गर्न अझै हौसला अझै जोस जाँगर बढेको छ मलाई।
एलिजाजीलाई मैले सधैँ सोध्छु कि एज अ एउटा मोडल हिरोइन बनेर चाहिँ तपाईँ कहिले आउनुहुन्छ भन्दाखेरि मलाई त्यो लाग्दैन भनेर होइन, त्यही पनि चाहना छैन अब आगामी
यस्तो हो, राम्रो स्क्रिप्ट आयो भने राम्रो कथावस्तु हुन्छ नि, आफूलाई मिल्ने गरेको, आफूलाई सुहाउँदिलो एउटा यो चाहिँ यो कथावस्तुमा चाहिँ मैले एकदम राम्रोसँग दर्शकको मन जित्न सक्छु है भन्ने गरेको आयो भने म काम गर्छु फ्युचरमा, हेरौँ अब।
कि लभ स्टोरीमा मन छ कि एक्सन, किनकि अहिले पछिल्लो समय।
एकदमै म सानोदेखि अलिकति हुन्छ नि लभ स्टोरी मुभी एकदम मनपर्ने मलाई, एक्सनहरू यताउता भन्दा पनि। अनि मैले हेरौँ फ्युचरमा के हुन्छ होइन। हजुर,
Okay, thank you so much र छिटै देख्न पाइयोस् हजुरलाई।
thank you so मच, हजुरलाई धेरै धेरै धन्यवाद।